नमस्कार, आज हामी लेखा उपसेनानी शाखा अधिकृत लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि अत्यन्त महत्त्वपूर्ण विषयवस्तु जस्तो कि line ministry budgetary information system LMBIS, त्यसै गरी स्ट्यान्डर्ड बिड डकुमेन्ट सार्वजनिक खरिद अनुगमन कार्यालयद्वारा निर्धारित गरिएको त्यसको बारेमा सामान्य जानकारी, राजस्व सूचना व्यवस्थापन प्रणाली रिम्स, सार्वजनिक लेखा समिति, महालेखा परीक्षकको कार्यालय, महालेखा नियन्त्रक कार्यालय तथा कोष तथा लेखा नियन्त्रक कार्यालयको काम, कर्तव्य र अधिकार सम्बन्धी जानकारी, ई पेमेन्ट र सिगा सम्बन्धी सामान्य जानकारी भनेर यसमा कोर्समा देखिएको विषयमा संक्षेपमा प्रस्तुति लिएर उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। सूचना यसमा चाहिँ परिचयबाट सुरु गरौँ। तथ्याङ्कहरूको सिर्जना, भण्डारण, उपयोग, यो LMBIS भनेको चाहिँ यसलाई चाहिँ थोरै भूमिकाबाट हामीले प्रश्न हुन सक्छौँ। जस्तो कि यो चाहिँ जस्तो तथ्याङ्कहरूको सिर्जना, भण्डारण, उपयोग होइन, विश्लेषण जस्ता कार्यहरूको माध्यमबाट उपयुक्त प्रतिवेदन तयारी, प्रकाशन एवं सञ्चालन गर्ने कार्य आर्थिक प्रशासनको मुख्य कार्यक्षेत्रभित्र पर्दछ। आर्थिक प्रशासनलाई सरल, विश्वसनीय, चुस्त, छिटो छरितो एवं पारदर्शी बनाउन यसमा संलग्न जनशक्तिको जिम्मेवारी र जवाबदेहिता निर्वाहको कार्यलाई चाहिँ सहज गराउन सूचना तथा सञ्चार प्रविधि उपयुक्त माध्यमको रूपमा विकास भएको छ। नेपाल सरकारको आर्थिक प्रशासनलाई चाहिँ प्रविधिमा आधारित गराउँदै होइन, टेक्नोलोजी बेस्ड बनाउँदै इन्टरनेसनल रिकग्नाइज अथवा अन्तर्राष्ट्रिय स्तरको बनाउन आवश्यकता अनुसार चाहिँ केन्द्रीय स्तर तथा कार्य सञ्चालन स्तरका विभिन्न लेखाङ्कन विधिमा स्वचालित प्रणालीहरू जस्तो अटोमेटेड सिस्टमहरूको विकास र प्रारम्भ भएको छ। यो तपाईँहरूले बुझि नै हाल्नुहुन्छ। अर्को कुरा बजेट कार्यान्वयनका लागि अर्थ मन्त्रालय बजेट व्यवस्थापन सूचना प्रणाली BMAS छ अर्थ मन्त्रालयमा चाहिँ। त्यसै गरी विभिन्न केन्द्रीय निकायका मन्त्रालयगत बजेट व्यवस्थापन सूचना प्रणालीको लागि चाहिँ LMBIS होइन, line ministry budget information system भनेको छ। यो नेपालको सन्दर्भमा प्रयोगमा रहेको एउटा महत्त्वपूर्ण अनलाइन सिस्टम पनि हो। महालेखा नियन्त्रक कार्यालयमा वित्तीय व्यवस्थापन सूचना प्रणालीको लागि चाहिँ FMIS लागू भएको छ भने कोष तथा लेखा नियन्त्रण कार्यालयका खर्च जिल्ला स्थित खर्च नियन्त्रण प्रणाली DCS लाई चाहिँ एकल खाता कोष TSA प्रणाली विकसित गरी सम्पूर्ण रूपमा कार्यान्वयन गरिएको छ। र सरकारी खर्च प्रणालीलाई चाहिँ व्यवस्थित गर्न चाहिँ कम्प्युटराइज सरकारी लेखा प्रणाली सिगास, राजस्व लेखालाई व्यवस्थित गर्नको लागि चाहिँ राजस्व व्यवस्थापन सूचना प्रणाली RMIS, जुन कुरा रेभिन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हामीले पछिल्लो त्यो कोर्समा नै विस्तृतमा अध्ययन गर्नेछौँ। र अर्को सार्वजनिक सम्पत्ति सूचना प्रणाली PAIS छ, पाम्स, अहिले त पाम्स छ, सार्वजनिक सम्पत्ति भनेको चाहिँ public assets management information system PAMS V2 लागू गरिसकेको छ र विकास गरी लागू गरिएका उक्त प्रणालीहरूलाई चाहिँ क्रमशः सबै सरकारी निकायमा लागू गर्ने तयारी रहेको छ। र रिम्स विदेश स्थित राजस्व आर्जन गर्ने कूटनीतिक नियोगहरूमा समेत लागू गरिएको छ भनेर हामीले यति कुरा परिचयमा उल्लेख गर्न सक्छौँ। अर्को चाहिँ नेपालमा line ministry budgetary information system LMBIS एक प्रणाली हो जुन मन्त्रालयहरूमा चाहिँ बजेट व्यवस्थापन र बजेट अनुमोदन प्रक्रियालाई प्रभावकारी बनाउने उद्देश्यले तयार गरिएको हो। यो प्रणालीले विभिन्न मन्त्रालयहरूको बजेट अनुरोध, स्वीकृति र खर्चको निगरानी गर्न मद्दत पुर्याउँछ भनेर हामीले थप स्पष्ट हुन सक्छौँ भने यसका उद्देश्यहरूमा चाहिँ बजेट प्रक्रियाको सुधार भन्नाले चाहिँ LMBIS ले चाहिँ बजेटको निर्माण होइन, जति बजेट निर्माण भन्नाले चाहिँ जस्तो बजेट भाषण भइसकेको कुरामा चाहिँ बजेटको शीर्षकमा कति विनियोजन भएको छ सो कुरा सिस्टममा इन्ट्री गर्ने प्रक्रिया रहन्छ र अनुमोदन प्रक्रियामा चाहिँ पारदर्शिता ल्याउन मद्दत गर्छ। यसले बजेटको तयारीदेखि लिएर वितरण र खर्चसम्मको प्रक्रिया व्यवस्थित गर्दछ। अर्को छ द्रुत पहुँच वा अनलाइन प्रक्रियाहरू छ। यस प्रणालीमा बजेटका सबै विवरण अनलाइन उपलब्ध छन्, अनलाइनमै उपलब्ध छन्, जसले गर्दा चाहिँ यसमा हुने प्रक्रिया छिटो र सुविधायुक्त, छिटो छरितो र सुविधायुक्त तरिकाले कार्यान्वयन सम्पादन गर्न सकिन्छ भनेर बुझ्न सकिन्छ भने यसले गर्दा मन्त्रालयहरूले चाहिँ बजेटको अवस्था र स्थिति अनलाइन निगरानी गर्न सक्छन् र आर्थिक पारदर्शितामा यसले महत्त्वपूर्ण भूमिका खेल्दछ, जसको LMBIS को माध्यमबाट सरकारी बजेटका सबै पक्षमा पारदर्शिता कायम राखिन्छ। यो नागरिक र अन्य सरकारवालाहरूसँग बजेटको जानकारी पुर्याउने कार्यमा पनि सहयोग पुर्याउँछ। निगरानी र अनुगमन भन्नाले यो कुरा बुझ्न सकिन्छ। यस प्रणालीको मद्दतले चाहिँ मन्त्रालयहरूलाई बजेटको वास्तविक खर्च र खर्चको विवरण ट्र्याक गर्न, चेक एन्ड ब्यालेन्स ल्याउनको लागि सजिलो हुन्छ। यसले अनुगमन र बजेट प्रयोगको नियन्त्रण गर्ने कार्यमा सहयोग पुर्याउँछ भनेर बुझ्न सकिन्छ। अर्को चाहिँ बजेट, सम्पूर्ण बजेट र योजनाको एकीकृत विवरण यसले चाहिँ प्राप्त गर्न सकिन्छ। जस्तो प्रणालीमा सबै मन्त्रालयहरूको बजेट हैन, त्यसै गरी विभिन्न किसिमका योजनाहरू हुन सक्छन्, त्यसभित्र पनि जस्तो आर्थिक योजनाहरू हुन्छ, सामाजिक विकास सम्बन्धी योजनाहरू, भौतिक पूर्वाधार निर्माण सम्बन्धी योजनाहरू हुन्छन्, विभिन्न परियोजनाहरू पनि, परियोजनाहरूको एकीकृत यिनीहरूको चाहिँ एकीकृत विवरण राखिन्छ, जसले बजेट व्यवस्थापनको एक प्रभावकारी रूप निर्माण गर्दछ भनेर हामीले यसमा बुझ्न सक्छौँ। यसको कार्यप्रणाली वर्क सिस्टम चाहिँ के हुन्छ भने बजेट तयार गर्ने मन्त्रालयहरूले आफ्नो बजेट तयार गर्ने काम चाहिँ यस प्रणाली मार्फत गरिन्छ र बजेट अनुमोदन वित्त मन्त्रालय मार्फत अथवा के अरे फाइनेन्स मिनिस्ट्री मार्फत चाहिँ बजेटको अनुमोदन प्रक्रिया पनि यस प्रणालीमा गरिन्छ। र खर्च र निगरानी भनेको चाहिँ बजेट प्रयोग गर्ने प्रक्रिया र खर्चको निगरानी अनलाइनबाटै गरिन्छ, जसले प्रभावकारी अनुगमन तथा अनुगमन गर्न चाहिँ मद्दत पुर्याउँछ भनेर हामीले यति कुरा बुझ्न सक्छौँ। अर्को महत्त्वमा केही कुरा सोध्यो भने माथिकै कुराहरू त भइ नै हाल्यो। वित्तीय व्यवस्थापनमा सुधार, पारदर्शिता र जिम्मेवारी प्रवर्धन गर्ने र खर्च, सरकारी खर्चको अनुमानमा सुधार गर्ने, विभिन्न मन्त्रालयहरूको कार्यलाई दक्ष र प्रभावकारी बनाउन मद्दत गर्छ र सरकार र नागरिक बीचको विश्वासको स्तर बढाउने जस्ता विषयवस्तुहरू हामीले यसमा उल्लेख गर्न सक्छौँ। अर्को छ सार्वजनिक खरिद अनुगमन कार्यालयद्वारा निर्धारित एसबिडी भनेको छ, स्ट्यान्डर्ड बिड डकुमेन्ट सम्बन्धी सामान्य जानकारी भनेको छ। धेरै कुरा तपाईँहरूले टेन्सन लिइराख्नु परेन, यसमा भएका कुराहरू जान्नुभयो भने कमसेकम standard bid document, public procurement monitoring office PPMO चाहिँ स्ट्यान्डर्ड बिड डकुमेन्ट्स बनाउँछ, त्यो चाहिँ हामीले बुझ्न सक्छौँ। र यो मानक बिड डकुमेन्ट्सको तयारी र व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्छ यो एसबिडीले। र यो डकुमेन्ट्स चाहिँ सार्वजनिक खरिद प्रक्रियासँग सम्बन्धित सबै पक्षलाई पारदर्शिता, प्रभावकारिता र कानुनी ढाँचामा रहनका लागि एक महत्त्वपूर्ण आधार हो। एसबिडी भनेको चाहिँ सार्वजनिक खरिद प्रक्रिया अन्तर्गत हुने बोलपत्रको लागि प्रयोग हुने एक मानक ढाँचा हो, जसमा प्रस्तावदाता गर्नको लागि, प्रस्ताव दर्ता गर्नको लागि चाहिँ आवश्यक सबै नियम, शर्तहरू, प्रक्रिया र निर्देशिका समावेश हुन्छन्। यसका उद्देश्यहरूमा चाहिँ बोलपत्र प्रक्रियामा पारदर्शिता ल्याउनु र सरकारी खरिद प्रक्रियालाई चाहिँ प्रभावकारी बनाउनु हो भनेर हामीले यसमा बुझ्न सक्छौँ। अब अर्को छ यसका मुख्य भागहरू संक्षेपमा हामीले बुझ्न सक्छौँ। अहिले हामीले इक्जाम्पलमा पनि हेर्न चाहिँ सक्छौँ। यसमा त्यो स्ट्यान्डर्ड बिड डकुमेन्ट्समा धेरै कुराहरू उल्लेख गर्छन्, तीमध्ये पनि यति कुरा जान्नुभयो भने चाहिँ तपाईँले प्रमुख रूपमा चाहिँ स्ट्यान्डर्ड बिड डकुमेन्ट एसबिडीमा के के रहन्छन् भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। जस्तो सामान्य निर्देशिका भनेको छ, यसमा चाहिँ के हुन्छ भने बोलपत्र प्रक्रियासँग सम्बन्धित प्राथमिक निर्देशिका सूचना समावेश हुन्छ र बोलपत्र दर्ता गर्ने, दस्तावेजको मूल्य हैन, दस्तावेज प्राप्त गर्ने स्थान र समय, अन्तिम बुझाउने म्याद लगायतका जानकारीहरू चाहिँ यसमा समावेश हुन्छ भनेर हामीले यसमा उल्लेख गर्न सक्छौँ भने अर्को छ कानुनी प्रावधानहरू छ, जस्तो सार्वजनिक खरिद ऐन तथा नियमावलीका प्रावधान अनुसार रहेर चाहिँ हामीले पब्लिक प्रोक्युरमेन्ट प्रोसेस गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ सार्वजनिक खरिद ऐन 63, नियमावली 2064 लगायतका कानुनी आवश्यकताहरू उल्लेख गरिन्छ। यसले कम्पनीलाई कानुनी दायरा र आवश्यक प्रतिबद्धतासँग प्रक्रिया गर्न मार्गदर्शन प्रदान गर्दछ भनेर हामीले बुझ्न सक्छौँ। र बोलपत्रका लागि आवश्यक योग्यताहरू के छ ती कुरा चाहिँ तेस्रो खण्डमा हामीले उल्लेख गर्न सकिन्छ। जस्तो बोलपत्र पेश गर्नका लागि कम्पनी वा आपूर्तिकर्ताले पुरा गर्नुपर्ने योग्यताहरू यसमा स्पष्ट पारिन्छ र यसले कुनै विशेष परियोजनामा सहभागिता गर्ने कम्पनीहरूको अनुभव र योग्यताका आधारमा छनौटको प्रक्रिया सुनिश्चित गर्दछ र प्रस्ताव मूल्य निर्धारण हैन, प्रस्ताव मूल्य निर्धारण र विभिन्न प्रकारको मूल्याङ्कन विधिहरू समावेश हुन्छ र जसमा मूल्य आधारमा चयन गर्ने विधि, प्राविधिक मूल्याङ्कन र आर्थिक मूल्याङ्कनको प्रक्रिया पर्दछ भनेर हामीले यसमा उल्लेख गर्न सक्छौँ। अर्को छ प्रस्ताव पेश गर्ने प्रक्रिया। यसमा बोलपत्र प्रस्तुत गर्नका लागि चाहिँ प्रक्रिया, आवश्यक कागजात हैन, आवश्यक समय सीमा हैन, बोलपत्र खोल्ने प्रक्रिया समावेश हुन्छ। यसले पेश गर्ने पक्षलाई चाहिँ ध्यान दिनका लागि चाहिँ महत्त्वपूर्ण निर्देशनहरू प्रदान गर्दछ भनेर हामीले यसमा बुझ्न सक्छौँ।
अर्को छ कन्ट्र्याक्चुअल टर्म्स भन्छ। यो अनुबन्ध अथवा करार सम्झौताका शर्तहरू अथवा सम्झौताका शर्तहरू हामीले बुझ्न सक्छौँ। यसमा प्राविधिक र वित्तीय पक्षहरूको सम्झौता सम्बन्धी शर्तहरू उल्लेख गरिन्छ। यसले सम्झौता सम्बन्धी विनियम र शर्तहरूको निर्देशन प्रदान गर्दछ, जस्तै आपूर्तिकर्ता र सरकार बीचको सम्झौतामा लागू हुने शर्तहरू। र अर्को छ एउटा समाप्ति विवाद समाधानका टर्मिनेसन एन्ड डिस्प्युट्स रेजोल्युसनका विषयवस्तुहरू पनि पर्छन्, जसमा चाहिँ विवाद समाधान र सम्झौताका शर्तहरूको उल्लङ्घन भएमा लागू हुने प्रक्रियाहरू उल्लेख गरिन्छ भने प्रावधानले दुवै पक्षलाई विवाद उत्पन्न भएमा समाधानको मार्गदर्शन प्रदान गर्दछ। र अधिकार र दायित्व भनेको छ, यसमा भुक्तानीको समय सीमा, दायित्व र कर्तव्यहरू स्पष्ट रूपमा राखिन्छन्। यसले आपूर्तिकर्ता र खरिदकर्ता अथवा सरकार बीचको अधिकार र जिम्मेवारीलाई परिभाषित गर्दछ भनेर एसबिडीमा हामीले उल्लेख गर्न सक्छौँ। अर्को सुरक्षा डिपोजिट र ग्यारेन्टी भने हुन्छ। यसमा बोलपत्र पेश गर्दा चाहिँ सुरक्षा डिपोजिट अथवा ग्यारेन्टीको आवश्यकता सहित ती रकमको शर्त र फिर्ती प्रक्रिया पनि समावेश हुन्छ भनेर हामीले थोरै बुझ्न सक्छौँ। अब एउटा इक्जाम्पलबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यहाँ चाहिँ सपोज सहरी विकास मन्त्रालयले चाहिँ एउटा नयाँ पार्क निर्माण गर्नका लागि सार्वजनिक खरिद प्रक्रिया सुरु गरेको छ होइन। अब यस परियोजनामा भाग लिन चाहने निर्माण कम्पनीहरूले चाहिँ बोलपत्र पेश गर्नुपर्नेछ। यसमा क्रमशः यस क्रममा चाहिँ एसबिडीको प्रयोग निम्नअनुसार गरिन्छ भनेर तपाईँहरूले इक्जाम्पलबाट पनि सरल रूपमा बुझ्न सक्नुहुन्छ। जस्तो सामान्य जानकारी जेनरल इन्फर्मेसनमा चाहिँ कम्पनीको दर्ता प्रमाणपत्र, भ्याट पञ्जीकरण प्रमाणपत्र होइन, कम्पनीको अनुभव प्रमाणपत्र जस्ता विषयवस्तुहरू छ। र कहाँ बुझाउने भन्दा सार्वजनिक खरिद अनुगमन कार्यालयको वेबसाइटमा। कसरी बोलपत्र पेश गर्ने भनेको बोलपत्र दुई भागमा पेश गर्ने, प्राविधिक प्रस्ताव र आर्थिक प्रस्ताव भनेको छ। कति समयसम्म बोलपत्र पेश गर्न सकिन्छ, बोलपत्र पेश गर्ने म्याद 81 साल माघ महिनाको 15 गतेसम्म भनेर यसमा उल्लेख गर्न सकिन्छ। अर्को कानुनी मापदण्ड प्रावधानहरूमा चाहिँ नेपाल सरकारको सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 का प्रावधानहरू समावेश हुन्छ। र सार्वजनिक खरिद ऐनको धारा 15 अनुसार यदि कुनै कम्पनीले भ्रामक जानकारी प्रस्तुत गरेमा चाहिँ त्यो बोलपत्र स्वीकृत नगर्ने र कानुनी कारवाही गर्ने प्रक्रिया समावेश हुन्छ। र योग्यता र मापदण्ड भनेको छ, अघि हामीले एसडिबीको रुल्समा पनि हामीले हेऱ्यौँ। जस्तो यसमा चाहिँ हामीले यो इक्जाम्पलको लागि राखेको है, कम्पनीले कम्तीमा 5 वर्षको अनुभव भएको हुनुपर्छ। यदि कम्पनीले पार्क निर्माणको अनुभव प्रमाणित गर्न चाहन्छ भने त्यो कम्पनीले चाहिँ पछिल्लो 5 वर्षको अवधिमा 2वटा पार्क निर्माण परियोजना सम्पन्न गरेको प्रमाण पेश गर्नुपर्नेछ जस्ता विषयवस्तुहरू हामीले यसमा उल्लेख गर्न सक्छौँ। अर्को बोलपत्र निर्धारण भनेको छ, बिड प्राइसिङ भनेको छ। बोलपत्रमा कम्पनीले आर्थिक प्रस्ताव कस्तो मूल्यमा प्रस्तुत गर्नुपर्दछ भन्ने कुरा स्पष्ट रूपमा दिइन्छ। यो मूल्य सरकारको बजेट र परियोजनाको लागतसँग मेल खानुपर्छ। बोलपत्रमा दिएको आर्थिक प्रस्तावमा निर्माण लागत 10 करोडभन्दा बढी हुन सक्दैन भनेर यसरी उल्लेख गर्न सक्छ। अर्को छ प्रस्ताव पेश गर्ने प्रक्रिया, बिड सबमिसन प्रोसेस भनेको चाहिँ कसरी बोलपत्र पेश गर्ने भनेको बोलपत्र एक ठाउँमा प्रस्तुत गरिन्छ, प्राविधिक प्रस्ताव र आर्थिक प्रस्ताव अलग अलग खण्डमा पेश गर्ने हुन्छ। यो कागजात अनिवार्य के अरे अनिवार्य कस्तो कागजातहरू अनिवार्य पर्छन् जसको लागि भन्दाखेरि कम्पनी दर्ताको प्रमाणपत्र हैन, भ्याट प्रमाणपत्र, त्यसैगरी पार्क निर्माण अनुभव प्रमाणपत्र, बिड बन्ड भनेको छ। अर्को छ सम्झौताका शर्तहरू के छ त, यहाँ सम्झौताका शर्तहरूलाई पनि हामीले लेख्न सक्छौँ। जस्तो सम्झौतामा उल्लेखित निर्माण कार्यको समाप्ति म्याद चाहिँ 1 वर्षभित्र हुनेछ हैन। यदि सम्झौतामा उल्लेखित मिति समय भित्र चाहिँ काम सम्पन्न भएन भने कम्पनीलाई 1% चाहिँ जरिवाना स्वरूप तिराउनु पर्नेछ। यस्ता कुराहरू चाहिँ यो सम्झौताका शर्तहरूमा हामीले उल्लेख गर्न सक्छौँ। अर्को चाहिँ भुक्तानी र ग्यारेन्टी, पेमेन्ट एन्ड ग्यारेन्टी छ। यसमा कम्पनीले काम पुरा गरिसके पछाडि भुक्तानी पाउँछ, यो सबै एक्सेप्टेड प्रिन्सिपल हो र यसका लागि ब्याङ्क ग्यारेन्टी प्रस्तुत गर्नुपर्नेछ र कार्य सम्पन्न भएपछि 50% भुक्तानी र 30 दिनभित्र गर्नुपर्नेछ जस्ता विषयवस्तुहरू चाहिँ ग्यारेन्टीमा लेख्न सकिन्छ, उल्लेख गर्न सकिन्छ कम्पनीको रुल्स, रेगुलेसन, नर्म्स, कन्डिसन अनुसार। र बाँकी 50% भुक्तानी चाहिँ निर्माण कार्यको निरीक्षण र स्वीकृतिपछि 100% भुक्तानी गरिनेछ। यस्ता कुराहरू चाहिँ ग्यारेन्टी भुक्तानीका विषयवस्तुमा हामीले उल्लेख गर्न सकिन्छ। अर्को विवाद समाधान प्रक्रिया भनेको चाहिँ यदि बोलपत्र स्वीकृति भएपछि कुनै विवाद उत्पन्न हुन्छ भने त्यसको समाधान गर्ने प्रक्रिया यसमा समावेश हुन्छ।
भनेर हामीले यसमा उल्लेख गर्न सकिन्छ। यसको महत्त्व चाहिँ पारदर्शिता र निष्पक्षता छ, सामाजिक र कानुनी दायित्व पुरा गर्नु, समय र लागतको बचत, निष्पक्ष मूल्याङ्कन र चयन प्रक्रिया, पारदर्शी सम्झौता र कार्यान्वयन जस्ता विषयवस्तु हामीले महत्त्वमा उल्लेख गर्न सक्छौँ। अर्को छ हाम्रो कोर्स अनुसार चाहिँ राजस्व सूचना व्यवस्थापन प्रणाली रिम्स भनेको छ। त्यो राजस्व सूचना व्यवस्थापन प्रणाली यानि कि revenue management information system हो रिम्स। नेपालको राजस्व विभागद्वारा सञ्चालन गरिएको एक डिजिटल प्रणाली हो। जसको उद्देश्य राजस्व सङ्कलन, कर प्रशासन र कर सम्बन्धी अन्य कार्यलाई चाहिँ डिजिटल माध्यममा सरल र प्रभावकारी बनाउनु हो। यस प्रणालीको उद्देश्य चाहिँ नेपाल सरकारको अर्थतन्त्रलाई चाहिँ मजबुत बनाउने, पारदर्शिता ल्याउने र कर प्रणालीलाई अधिक दक्ष बनाउनका लागि योगदान पुर्याउनु हो भनेर हामीले यसमा बुझ्न सक्छौँ। जस्तो अब राजस्व सङ्कलन र व्यवस्थापनको डिजिटलकरण, डिजिटलाइजेसन भनेर बुझ्न सक्छौँ। रिम्स मार्फत चाहिँ करदाता र सरकार बिचका सबै सम्बन्धित प्रक्रियाहरू डिजिटल माध्यमबाट सम्पन्न गरिन्छ। यसले कर सङ्कलन प्रक्रिया सरल बनाउने र व्यवस्थापनलाई पारदर्शी बनाउने उद्देश्य राखिन्छ। अर्को राजस्व विभागका लागि डाटाबेस र जानकारीको एकीकृत स्रोत पनि रिम्स हो। अर्को पारदर्शिता, ट्र्याकिङ, समयको बचत र दक्षता, कारोबारमा सजिलो पहुँच जस्ता विषयवस्तु चाहिँ हामीले यसका उद्देश्यहरूमा उल्लेख गर्न सक्छौँ। अर्को राजस्व सूचना प्रणालीको कार्यक्षेत्र चाहिँ इलेक्ट्रोनिक कर रिटर्न होइन, त्यसै गरी अर्को छ आयकर र अन्य करको व्यवस्थापन, भुक्तानी र भुक्तानी ट्र्याकिङ जस्ता विषयवस्तुहरू छन्। स्क्रिनमा तपाईँहरूले हेरेर बुझिहाल्नुहुन्छ। अर्को विषयवस्तु चाहिँ विशेषताहरूमा चाहिँ व्यावसायिक प्रणाली र एप्लिकेसन छ। यो प्रणाली विभिन्न प्रकारका कारोबारहरूको लागि अनुकूलित गरिएको छ। यो कम्पनी, सङ्घ संस्था र व्यक्तिगत करदाता प्रत्येक कर प्रकारका करदाताका लागि यसको प्रयोग सहज र सरल छ। सुरक्षा र गोपनीयता भनेको छ। रिम्स प्रणाली उच्च सुरक्षा मापदण्डको पालना गर्दछ। करदाता र सरकारी निकायका बीचमा डाटा आदान प्रदान सुरक्षित रहन्छ भनेर यसमा बुझ्न सकिन्छ। अर्को नवीनतम प्रविधिहरूको प्रयोगमा चाहिँ जस्तो कि यस प्रणालीको नयाँ प्रविधिहरू जस्तै कृत्रिम बुद्धिमत्ता होइन, ब्लक चेन भनेको छ, डेटा एनालिटिक्सलाई चाहिँ समेटेर कर व्यवस्थापन प्रक्रियालाई चाहिँ सुधार्ने काम गरिन्छ। अर्को छ रिपोर्ट र विश्लेषण। सरकारलाई प्रत्येक करदाता र समग्र राजस्व प्रवृत्तिमा अथवा प्रवृत्तिका बारेमा चाहिँ विस्तृत रिपोर्ट र विश्लेषण गर्न सक्षम बनाइन्छ जस्ता विषयवस्तु हामीले उल्लेख गर्न सक्छौँ। राजस्व सूचना व्यवस्थापन प्रणालीका फाइदाहरू यहाँ तपाईँले देखिराख्नु भएको छ। पारदर्शिता र उत्तरदायित्व, समय र स्रोतको बचत, समान अवसर र पहुँच, सम्भावित भ्रष्टाचारको रोकथाम, रिम्सको चुनौतीहरू, प्रविधिको पहुँच र उपयुक्ततामा र प्रशिक्षण र शिक्षा के अरे यसमा चुनौतीमा चाहिँ प्रशिक्षण र शिक्षकद्वारा सशक्तिकरण होइन, प्रविधिको पहुँच र उपयुक्तता नहुन सक्छ। समग्रमा रिम्स प्रणाली चाहिँ नेपालको कर प्रणाली, कर प्रशासन प्रणालीलाई चाहिँ डिजिटल युगमा लैजाने एक महत्त्वपूर्ण कदम हो, जसले सरकारलाई कर सङ्कलनको प्रक्रियालाई सुदृढ गर्न र करदातालाई सजिलो सेवा प्रदान गर्न मद्दत पुर्याउँछ भनेर हामीले बुझ्न सक्छौँ। अर्को छ सार्वजनिक लेखा समिति कर्तव्य र अधिकार भनेको छ। सार्वजनिक लेखा समितिको बारेमा यहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। यो महत्त्वपूर्ण विषयगत समिति हो। यसको इतिहास, विश्वको इतिहास हेर्ने हो भने चाहिँ सार्वजनिक लेखा समितिको गठन चाहिँ बेलायतमा सन् 1861मा भएको र सदनमा रहेको दलीय उपस्थितिको प्रतिनिधित्व हुने गरी बढीमा 15 जना सदस्य रहने उक्त समितिले चाहिँ गैर राजनीतिक रूपमा काम गर्ने अपेक्षा गरिएको थियो। राज्य कोषको खर्च संसदले चाहे बमोजिम होस् भने त्यसको सुनिश्चित गर्नु र सरकारी कोषको प्रभावकारी र मितव्ययपूर्ण खर्च भए नभएको जाँच गर्नु सार्वजनिक लेखा समितिको प्रमुख कार्य हो। र नेपालमा सार्वजनिक लेखा समितिको इतिहास 2016 सालदेखि नै सुरुवात भएको पाइन्छ र 2016 सालमा निर्वाचित प्रतिनिधि सभामा सार्वजनिक लेखा समितिको व्यवस्था थियो। नेपाल अधिराज्यको संविधान 47 को धारा 64मा सार्वजनिक लेखा समितिको संवैधानिक व्यवस्था गरिएको थियो भने हाल नेपालको संविधान 2072 को चाहिँ धारा 97मा संसद, सङ्घीय संसद प्रतिनिधि सभा नियमावली 2069 को नियम 172मा र समितिको गठन र नियम 2173मा चाहिँ 10वटा विषयगत समितिहरू रहने व्यवस्थाका साथै नियम 178मा चाहिँ काम, कर्तव्य र अधिकारको व्यवस्था समेत गरेको छ। सोही नियमावलीको अधिकार सार्वजनिक लेखा समितिमा सभामुखले सभाको सहमतिले मनोनित गरेका बढीमा 27 जना सदस्यहरू रहने व्यवस्था छन् भनेर हामीले यति कुराहरू सार्वजनिक लेखा समितिमा बुझ्न सक्छौँ। यहाँ तपाईँले अरू थप कुराहरू पनि।
बुझ्नुभएको छ, यहाँ हेर्दै हुनुहुन्छ भने यो प्रधानमन्त्री समितिको पदेन सदस्यको रूपमा रहने र समितिका सदस्यहरूले आफूहरूमध्येबाट निर्वाचित गरेको व्यक्ति चाहिँ समितिको सभापति हुने तथा सभापतिको निर्वाचन भएको वा नभएको अवस्थामा चाहिँ ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गर्ने र मन्त्रीले सभापति हुन वा बैठकको अध्यक्षता गर्न नमिल्ने व्यवस्था प्रतिनिधि सभा नियमावली 2079 ले गरेको छ। यी कुराहरू तपाईले बुझ्नुहुन्छ है। यहाँ यसको कार्यक्षेत्र चाहिँ सार्वजनिक लेखा, महालेखा परीक्षकको वार्षिक प्रतिवेदन र सम्बद्ध विषयहरू अन्य विषय तथा निकायहरूको पनि रहेको छ, निकायहरू पनि रहेको छ भन्ने कुरा हो। प्रतिनिधि सभा नियमावली 2079 को नियम 178 मा व्यवस्था गरिए अनुसार चाहिँ समितिको काम, कर्तव्य र अधिकारहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ, जसमा चाहिँ मन्त्रालय, विभाग र अन्तर्गतका निकायको सार्वजनिक लेखासँग सम्बन्धित नीति र कार्यक्रम, स्रोत परिचालन, व्यवस्थापन र अरू यस्तै क्रियाकलापको मूल्याङ्कन गरी सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिने तथा समुचित टिप्पणी, सिफारिस र निर्देशन सहितको वार्षिक प्रतिवेदन बैठकमा पेश गर्ने कुराहरू यसले गर्नुपर्दछ। र अर्को कुरा चाहिँ मन्त्रालय, विभाग तथा अन्तर्गतका निकायको राजस्व र व्यय सम्बन्धी अनुमानको जाँच गरी वार्षिक अनुमान तयार गर्ने, वार्षिक अनुमानमा निहित नीतिको सट्टा अपनाउन सकिने वैकल्पिक नीति र वार्षिक अनुमानमा रहेको रकममा के कति किफायत गर्न सकिन्छ, फरक परेको छ भन्ने सम्बन्धमा सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिने र आफ्नो राय सहितको वार्षिक प्रतिवेदन बैठकमा पेश गर्ने र मन्त्रीले सरकारको तर्फबाट बैठकमा सार्वजनिक लेखासँग सम्बन्धित विषयमा समय समयमा दिएका आश्वासनलाई पूरा गर्न नेपाल सरकारद्वारा के कस्ता कदम उठाइएका छन् सो सम्बन्धमा अध्ययन गरी सम्बन्धित निकायलाई चाहिँ आवश्यक निर्देशन दिने र बैठकमा प्रतिवेदन पेश गर्ने यी विषयहरू छन् भने यसका साथसाथै सार्वजनिक लेखा र लेखा परीक्षणको वार्षिक प्रतिवेदनसँग सम्बन्धित सरकारी निकायको सार्वजनिक सम्पत्तिको हिनामिना भए नभएको हैन अध्ययन, अनुगमन तथा मूल्याङ्कन गरी आवश्यक निर्देशन दिने र बैठकमा समावेश पेश गर्ने र सभाद्वारा प्रत्यायोजित अधिकार अन्तर्गत बनाइएको नियम, संविधान के अरे सम्बन्धित ऐन प्रचलित कानुन बमोजिम छ वा छैन र सरकारद्वारा प्रचलित ऐन नियम अनुरूप काम भए गरेको छ वा छैन भन्ने विषयमा चाहिँ मूल्याङ्कन गरी सम्बन्धित निकायलाई चाहिँ आवश्यक निर्देशन दिने यी कुराहरू हामीले यसमा बुझ्न सक्छौँ। सरकारद्वारा समय समयमा गठन हुने छानबिन आयोग समिति र जाँचबुझ आयोग समितिद्वारा प्रस्तुत प्रतिवेदन कार्यान्वयनको अनुगमन सम्बन्धी सम्बन्धित निकायलाई चाहिँ आवश्यक राय, सल्लाह र निर्देशन दिने विषय छन् भने मन्त्रालय, विभाग र अन्य निकायबाट सम्पादित भएका कामको अनुगमन तथा मूल्याङ्कन गरी सो सम्बन्धमा आवश्यक निर्देशन दिने व्यवस्था रहेको छ। समितिको सिफारिसमा सभामुखद्वारा अनुमोदित कार्यक्रम र बजेटको अधीनमा रही समितिका कार्यक्रमहरू सञ्चालन गर्ने र सार्वजनिक लेखा समितिले आफ्नो कार्य सम्पादन गर्दा सम्बन्धित मन्त्रालय तथा विभाग, आयोग र निकायका प्रतिनिधि र आवश्यक परे तत्तत् विषयका विशेषज्ञसँग समेत छलफल गर्ने व्यवस्था छलफल गर्ने भनेर हामीले यसमा बुझ्न सक्छौँ। यसका साथसाथै हामीले सार्वजनिक लेखा र महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमाथि छलफल गर्ने सम्बन्धमा चाहिँ आफ्नो जिम्मेवारी सुव्यवस्थित ढङ्गले वहन गर्ने सन्दर्भमा आवश्यक कार्यविधि, कार्ययोजना र कार्यतालिका बनाई लागू गर्न सक्नेछ र सार्वजनिक लेखा समितिले चाहिँ सभामा पेश गरिएको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा उल्लेखित बेरुजुको ढाँचा हेरी महालेखा परीक्षकद्वारा सम्पादित काम कारबाही र सो सम्बन्धमा सम्बन्धित निकायबाट हुनुपर्ने काम कारबाही कानुनसङ्गत र औचित्यपूर्ण तौरबाट भए नभएको सम्बन्धमा समेत अध्ययन र आवश्यक निर्देशन दिन सक्ने व्यवस्था रहेको छ। यसका साथै समितिको कार्य सम्पादनको सिलसिलामा चाहिँ समितिका सदस्यले सभामुखको पूर्व स्वीकृति लिई आवश्यक स्थानको भ्रमण गर्न सक्नेछन्। यस्तो स्वीकृति माग गर्दा भ्रमण गर्नुपर्ने कारण स्पष्ट खुलाइएको हुनुपर्ने र समितिले बैठकमा प्रस्तुत गर्नुपर्ने वार्षिक प्रतिवेदन जुन छ नि, वार्षिक प्रतिवेदन अनुमान पेश हुनु अगावै र अरू प्रतिवेदन जुनसुकै समयमा प्रस्तुत गर्न सक्ने र बैठकले सुम्पेका अन्य विविध कार्यहरू गर्ने जस्ता विषयवस्तु चाहिँ यसको काम कर्तव्य र अधिकार अन्तर्गत रहन्छन्। अर्को महालेखा परीक्षकको काम कर्तव्य र अधिकार छ। यहाँ लामो ल्याङ्ग्वेजमा महालेखा परीक्षकको थोरै परिभाषा रहेको छ, यहाँ तपाईँले हेरेर बुझ्न सक्नुहुन्छ। नेपाल के अरे सार्वजनिक निकायहरूको चाहिँ अन्तिम लेखा परीक्षण गरी वार्षिक प्रतिवेदन जारी गर्ने उद्देश्यले चाहिँ नेपाल अधिराज्यको संविधान 2015 बमोजिम 2016 साल आषाढ 15 गते चाहिँ नेपालमा प्रथम महालेखा परीक्षकको नियुक्तिसँगै महालेखा परीक्षकको कार्यालयको स्थापना भएको हो। यस कार्यालयले लेखा परीक्षणको माध्यमबाट मुलुकको सार्वजनिक स्रोत साधनको संरक्षण गर्ने साथै सरकारी आम्दानी र खर्च लगायतका सरकारका सरकारका कार्यहरूको नियमितता छ कि छैन, मितव्ययिता के छ, कार्यको दक्षता के छ, प्रभावकारिता र औचित्यता समेतको आधारमा चाहिँ लेखा परीक्षण गर्ने विषयवस्तु रहेको छ। संविधानको धारा 241 मा चाहिँ संवैधानिक निकाय र सोको कार्यालय, अदालत, सुरक्षा निकाय लगायतका सबै सङ्घीय र प्रदेश सरकारी कार्यालय र स्थानीय तहको लेखा कानुन बमोजिम यो लेखा परीक्षण गर्ने भनेको छ। यसका साथसाथै 50% भन्दा बढी सेयर र जायजथामा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षणका लागि लेखा परीक्षक नियुक्तिका लागि परामर्श र अपनाउनु पर्ने सिद्धान्तका सम्बन्धमा चाहिँ आवश्यक निर्देशन दिन सक्ने जस्ता विषयवस्तुहरू महालेखा परीक्षकको काम कार्यालयको विषयमा चाहिँ थोरै स्पष्ट हुन सक्छौँ। यसको काम कर्तव्य र अधिकार चाहिँ संविधानको धारा 241 मा रहेको छ। महालेखा परीक्षकको काम कर्तव्य र अधिकारको विषयमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। एउटा चाहिँ नेपाल सरकारका निकायहरू भए, अर्को चाहिँ 50% भन्दा बढी सेयर तथा जायजथामा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व भएको र अर्को चाहिँ यो जुन महालेखा परीक्षकलाई चाहिँ उपधारा 1 बमोजिमको कामका लागि चाहिँ लेखा सम्बन्धी कागजात जुनसुकै बखत हेर्न पाउने अधिकार हुनेछ र महालेखा परीक्षक र त्यसका कुनै कर्मचारीले माग गरेको जुनसुकै कागजपत्र तथा जानकारी उपलब्ध गराउनु सम्बन्धित कार्यालय प्रमुखको कर्तव्य हुनेछ। यी कुराहरू हामीले बुझ्नुपर्छ है। अर्को छ महालेखा नियन्त्रक कार्यालय भनेको छ, एफसिजिओ भन्छ, फेडरल के अरे फाइनेन्सियल कन्ट्रोलर जेनरल अफिस। यो इतिहासको कुनै कालखण्डमा चाहिँ अरूको अधीनस्थ नभई स्वतन्त्र देश रहेर पनि नेपाल 2007 सालमा आएर मात्र प्रजातन्त्रको अभ्युदय भएको थियो अथवा स्थापना भएर 2007 सालको क्रान्तिले 104 वर्षे जाने राणा शासन अन्त्य गरिदियो भनेर थोरै हामीले ब्याकग्राउन्ड बुझ्न सक्छौँ भने त्यस पश्चात चाहिँ नेपालको विकासको कुरा सोच्न थालियो र सरकारको आर्थिक हिसाब किताब व्यवस्थित बनाउने विचार पनि सँगै आएको छ। र प्रजातन्त्र पछिको एकै वर्षभित्र चाहिँ 2008 साल पुस 1 गते नेपाल अधिराज्यको अर्थव्यवस्था अर्थ सम्बन्धी हिसाब किताब राख्ने र जाँच्ने काम गर्न चाहिँ महालेखापाल कार्यालयको स्थापना भयो। स्थापना कालको त्यस समयमा चाहिँ वर्तमान महालेखा परीक्षकले गरिआएको सबै काम यसै कार्यालयले गर्ने गर्दथ्यो र विक्रम 2016 सालमा चाहिँ यस कार्यालयलाई अर्थ मन्त्रालय मातहत राखियो जस्ता विषयवस्तुहरू हामीले परिचय खण्डबाट बुझ्न सक्छौँ। यहाँ तपाईँले काम कर्तव्य र अधिकारको विषयमा यहाँबाट पनि बुझ्न सकिन्छ, जस्तो कि नेपाल सरकारको सञ्चित कोषको सञ्चालन गर्ने, बजेट कार्यान्वयन सहजीकरण गर्ने, होइन, सरकारको आय र व्ययको लेखा राख्ने र सोको केन्द्रीय वार्षिक विवरण तयार गरी महालेखा परीक्षकको कार्यालयमा पेश गर्ने, निवृत्ति भरण व्यवस्थापन, सरकारी बाँकी असुल उपर र आन्तरिक लेखा परीक्षण र प्रचलित कानुनद्वारा तोकिएको अन्य कार्यहरू गर्ने चाहिँ यसको काम कर्तव्य र अधिकार अन्तर्गत हामीले सर्टकटमा स्पेसिफिक भएर बुझ्न सक्छौँ। अब हाम्रो महालेखा नियन्त्रक कार्यालयको सङ्गठन चार्टमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो काम कर्तव्य र अधिकार बुझ्दै गर्दाखेरि मानव स्रोत तथा व्यवस्थापन महाशाखा, कोष व्यवस्थापन तथा सूचना प्रविधि र आन्तरिक लेखा परीक्षण सम्पत्ति तथा दायित्व व्यवस्थापन महाशाखा रहेका छन्। यसका चाहिँ विभिन्न सबैका चाहिँ चार चारवटा चाहिँ शाखाहरू रहेका छन्। कर्मचारी प्रशासन, मानव स्रोत विकास, योजना तथा अनुगमन, आन्तरिक प्रशासन, आन्तरिक आर्थिक प्रशासन, कानुन राय तथा परामर्श, होइन, कोष सञ्चालन, बजेट कार्यान्वयन, तथ्याङ्क विश्लेषण, होइन, त्यसै गरी सूचना प्रविधि, आन्तरिक लेखा परीक्षण, प्रणाली विकास, अभिलेख व्यवस्थापन, समन्वय, होइन, सार्वजनिक सम्पत्ति तथा दायित्व, ऋण तथा लगानी शाखा, यी कुराहरू छन् भने यसका सँगसँगै निवृत्ति भरण व्यवस्थापन कार्यालय एउटा छ, कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालय अर्को छ, कोष तथा लेखा नियन्त्रक कार्यालय चाहिँ 81वटा रहेका छन् भनेर सङ्गठन चार्टबाट हामीले बुझ्न सक्छौँ। अब यसले चाहिँ अरू पनि यो काम कर्तव्य र अधिकारमा थोरै हामीले थप बुझ्न सक्छौँ। तपाईँले यो भाषागत बुझ्ने नै हाल्नुहुन्छ। सरकारी कोषको चाहिँ व्यवस्थापन गर्ने एउटा कुरा, अर्को वित्तीय आन्तरिक लेखा परीक्षण, अनुदान तथा सहायता व्यवस्थापन, अर्को चाहिँ प्राप्ति तथा खर्चको निगरानी, आर्थिक रिपोर्ट तयार गर्नु, होइन, विवरणहरू भनौँ न, सम्पत्ति र दायित्वको निगरानी र कर्मचारीहरूको भुक्तानी र पेस्की व्यवस्थापन जस्ता विषयवस्तु रहेका छन्। अर्को कोष तथा लेखा नियन्त्रक कार्यालय चाहिँ जिल्ला स्थित रहेका महालेखा नियन्त्रक कार्यालय अन्तर्गतका कार्यालयहरू हुन्। 77वटा जिल्ला र काठमाडौँमा 3वटा थप भुक्तानी केन्द्र गरी 81वटा रहेका छन्, जसमा चाहिँ हामीले सर यो यसरी हेर्न सक्छौँ। जस्ता आफ्नो कार्यक्षेत्रभित्र स्थापना भई आर्थिक कारोबार गर्न सम्बन्धित तालुक कार्यालयबाट आर्थिक अख्तियारी प्राप्त कार्यालयको नाम ठेगाना समेतको लागत राख्नुको साथै महालेखा नियन्त्रक कार्यालयको परामर्शमा चाहिँ ती कार्यालयहरूलाई चाहिँ सङ्केत नम्बर प्रदान गर्ने, जिल्ला स्थित सरकारी कार्यालयबाट हुने चाहिँ आर्थिक कारोबारको नियमित रेखदेख र निरीक्षण गर्ने, कानुन नियमको पालना भए नभएको हेर्ने र जिल्ला स्थित सरकारी विनियोजित राजस्व र धरौटी रकमको आम्दानी खर्चको मासिक तथा वार्षिक विवरण लिई जिल्लागत मास्केबारी तयार गरी तालुक कार्यालयमा पेश गर्ने र जिल्लास्थित सरकारी कार्यालयहरूमा भएको विनियोजन राजस्व, धरौटी, जिन्सी र कार्य सञ्चालन कोषमा भएको आर्थिक कारोबारहरूको चौमासिक आन्तरिक लेखा परीक्षण गरी सोको प्रतिवेदन पेश गर्ने जस्ता विषयवस्तु र जिल्ला स्थित सरकारी कार्यालयलाई दिएको निकासा रकमको कार्यालयगत गोस्वारा हिसाब राखी निकासा रकम सरकारी कारोबार गर्ने बैङ्कबाट प्रमाणित गराई तालुक कार्यालयमा पठाउने जस्ता विषयवस्तु।